नमस्ते, आज म हजुरहरूलाई चाहिँ ज्वरो आउनुका फाइदाहरू चाहिँ बताउन गइरहेको छु। र ज्वरो आउनु एक किसिमले साँच्चै नराम्रै हो होइन। हामी रोग लागिसकेपछि अवश्य रूपमा डाक्टरकोमा सल्लाह लिनैपर्छ अथवा डाक्टरहरूसँग परामर्श गरेर चाहिँ के के औषधि खानुपर्ने हो, खानै पर्ने हुन्छ होइन। तरै पनि त्यो आउनुका पनि केही हदसम्म हामीको शरीरमा चाहिँ केही फाइदा रहेछन् है, त्यो हजुरहरूलाई म सुनाउन गइरहेको छु। यदि ज्वरो आयो भने चाहिँ हामीलाई त्यो रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि गर्दो रहेछ है। शरीरमा चाहिँ अब ज्वरो आएपछि तापमान वृद्धि हुन्छ, वृद्धि भएपछि भित्र चाहिँ जुन रोगहरू लागिरहेका छन् ती रोगहरूका ब्याक्टेरियाहरूलाई चाहिँ ताप नष्ट गर्ने प्रक्रिया हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ रोगहरूसँग लड्न क्षमता हुन्छ, रोगाणुहरूको वृद्धि हुन्छ। भनेको मतलब त्यो रोगलाई खाने चाहिँ जुन हुन्छ, रोगलाई मार्ने जीवाणुहरू हुन्छन् ती चाहिँ त्यसको वृद्धि हुन्छ, जसले गर्दा हामीलाई रोगलाई चाहिँ आउन दिँदैन। अथवा ज्वरो आयो भने चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ व्हाइट ब्लड सेल अथवा जुनले हामीलाई चाहिँ हाम्रो रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ अथवा रोगमा आएका ती ब्याक्टेरियालाई खाने गर्छ, ती चाहिँ बढ्ने रहेछ है। किनभने ज्वरो आएपछि चाहिँ भित्र शरीरसँग लड्ने त्यो जुन युद्ध हुन्छ, हाम्रो शरीरसँग लोडसँग लड्ने हाम्रो शरीरभित्र एउटा युद्ध प्रक्रिया छ, रोग आयो रोगसँग लड्ने क्षमता, त्यो युद्ध प्रक्रिया छिटो छिटो भइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि व्हाइट ब्लड पनि छिटो छिटो उत्पादन गर्नु पऱ्यो नि त होइन, जसले गर्दाखेरि चाहिँ हामी अलिक छिटो रोगबाट निकाल्न सक्छौँ। जसरी युद्ध लडाइँहरू देशमा लडाइँ भयो भने चाहिँ हात हतियारहरू चाहिँ हामी छिटो छिटो बनाउने गर्छौँ अथवा आयात गर्ने गर्छौँ, त्यस्तै प्रकारले हुने रहेछ है। अनि अर्को सबैभन्दा मुख्य चाहिँ ज्वरो आयो भने के हुन्छ भने हामीभित्र शरीरभित्र कुनै प्रब्लम छ, त्यो प्रब्लमले गर्दा रोग आउन हुँदैछ होइन, त्यसको रोग आउनुको पहिले नै पूर्व सूचना चाहिँ हामीले ज्वरोको माध्यमबाट थाहा पाइरहेका हुन्छौँ है। शरीर तातो जस्तो मानिलिउँ, कहीँ शरीरमा कहीँ घाउ खटेराहरू छ अथवा केही समस्या परिरहेछ भने त्यसको सूचना चाहिँ हामीलाई ज्वरोको माध्यमबाट थाहा पाइँदो रहेछ। त्यस पछाडि त हामी सजिलैसँग औषधि किनेर खाने हो कि डाक्टरसँग सल्लाह लिने हो कि परामर्श गर्ने हो कि गर्न सक्छौँ। तर त्यति भन्दैमा अब ज्वरो आएका फाइदा छन् भन्दैमा हामी डाक्टर कहाँ जान छोड्नु भएन अथवा अलिकति कन्डिसनहरू स्वास्थ्य कन्डिसनहरू खराब अथवा अप्ठ्यारो छ भने पनि हामी डाक्टरसँग निरन्तर सम्पर्कमा रहनुपर्छ अथवा जोसँग हामी चाहिँ गरिन्छ सम्पर्क रहनुपर्छ भन्दै आजलाई धेरै धेरै धन्यवाद। आज म हजुरहरूलाई ज्वरो आउनुका नकारात्मक पक्ष अथवा बेफाइदाहरू बताउन गइरहेको छु। हुन त हजुरहरूले धेरै थाहा पाइसक्नु भएको छ यो कुराको बारेमा, सबैजना राम्ररी अवगत हुनुहुन्छ, तर पनि हजुरहरूलाई थोरै दुईवटा कुरा हजुरहरूलाई म सेयर गर्न गइरहेको छु है। ज्वरो आउँदाखेरि चाहिँ हाम्रो शरीर चाहिँ एकदमै कमजोर हुन्छ होइन, हामीले फिल पनि गरेका छौँ, महसुस पनि गरेका छौँ होइन। ज्यादै थकान लाग्ने हुन्छ, काम गर्न एकदमै मन लाग्दैन होइन, काम गर्ने क्षमता एकदमै घटिरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदमै आराम गर्नुपर्ने हुन्छ। यो एउटा हाम्रो ज्वरो आउनुका नकारात्मक पक्ष अथवा बेफाइदा भयो। अनि ज्वरो आएपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टाउको चाहिँ एकदम दुख्छ होइन, टाउको दुखिरहेको हुन्छ। शरीरमा भित्र ज्वरो आउनुभन्दा अगाडि पनि हामीलाई शरीर दुखिरहेको हुन्छ होइन, हामीले महसुस गर्छौँ टाउको दुख्छ होइन, हरेक चिजहरू चाहिँ हामीलाई के अरे पीडाको महसुस हुन्छ ज्वरो आउँदाखेरि। त्यो पनि एउटा नकारात्मक पक्ष भयो होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ ज्वरो आइसकेपछि चाहिँ अनि भोक लाग्दैन हामीलाई है। भोक नलागेपछि त अब खाना त खाइन भने त हामीलाई झन् गाह्रो पर्छ होइन। ज्वरो आयो भने चाहिँ हामीलाई भोक लाग्ने अथवा भोक लाग्ने क्षमता चाहिँ कम भइरहेको हुन्छ। त्यस्तै तिर्खा पनि कम लाग्छ। तिर्खा कम लाग्यो भने के हुन्छ, हामीलाई झन् पानीको मात्रा शरीर कम भएर चाहिँ डिहाइड्रेसन हुनसक्छ होइन, अरू समस्याहरू निम्तिन सक्छ। अनि ज्वरो आएपछि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै ध्यान केन्द्रित गर्न हामीलाई केही कामहरूमा अथवा पढाइहरूमा अथवा अरू अरू कामहरूमा चाहिँ ध्यानलाई चाहिँ एकीकृत गर्न अथवा केन्द्रित गर्न एकदमै गाह्रो भइरहेको हुन्छ होइन। त्यस कारण किनभने हाम्रो रोगले गर्दा एकदम आलस्यपन बढेको हुन्छ, त्यसले गर्दाखेरि ध्यान केन्द्रित गर्न एकदमै गाह्रो भइरहेको हुन्छ हामीलाई। अनि के हुन्छ भन्दाखेरि चाहिँ अब ज्वरो आयो भने चाहिँ त्यसले चाहिँ गम्भीर रोगको सङ्केत हो कि भन्ने कुरा चाहिँ हामीलाई पत्ता लागेको हुन्छ होइन। शरीरभित्र चाहिँ एउटा ठुलो है रोग छ कि भन्ने कुरा चाहिँ हामीलाई इन्डिकेट गरिरहेको हुन्छ होइन। गम्भीर रोगको सङ्केत पनि हामीलाई दिइरहेको हुन्छ यसले है। त्यो पनि एउटा नकारात्मक पक्ष भयो होइन, ज्वरो आउनुको बेफाइदाको रूपमा लियौँ है। धेरै लामोसम्म ज्वरो आइरह्यो भने चाहिँ हामीलाई चाहिँ हृदयघात पनि हुनसक्छ होइन, अन्य अङ्गहरूमा पनि त्यसरी असर गर्न सक्छ होइन। त्यसले गर्दाखेरि धेरै लामो ज्वरो आइरह्यो भने चाँडै नै डाक्टरको सल्लाह अथवा औषधि के खानुपर्ने खानुपर्ने हुन्छ। हस् त, धन्यवाद। आजलाई यति नै।